राम राम। 3 अर्ब 65 करोड रकम बराबरको बिगो माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा भएको भ्रष्टाचारको विरुद्ध अर्को मुद्दा दायर गरेको छ। तत्कालीन अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानबहादुर कार्की लगायत 14 जना अरूलाई करिब 3 अर्ब 65 करोड रकम बराबरको बिगो माग दाबी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो मुद्दा दायर गरेको हो। ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर भ्रष्टाचार गरिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध मुद्दा दायर गरेको छ। यसअघि पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 10 अर्ब घोटाला भएको भन्ने कुरो राजेन्द्र लिङ्देनको नेतृत्वमा जाँचबुझ छानबिन गर्न बनेको जाँचबुझ समितिले बताएको थियो। सोही अनुरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ र यो मुद्दा दायर भए सँगसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा यो चाहिँ तेस्रो मुद्दा। यसअघि पनि दुईटा मुद्दा परिसकेका थिए। देशलाई कसरी कङ्गाल बनाएका रहेछन्, देशलाई कसरी सडाएका रहेछन्, यस्ता यस्ता उदाहरणहरू देखेर चाहिँ प्रष्ट हुन्छ है साथीहरू। योभन्दा पहिला चाहिँ कसरी भुँडी भरेका रहेछन् भन्ने कुरो चाहिँ यो उदाहरणलाई हेरेर प्रष्ट बुझ्न सकिन्छ।